हामीहरू कहीँ कतै टाढा टाढा जानु परेमा सार्वजनिक बसमा चढेर यात्रा गर्ने गर्दछौँ। तर के होला यदि तपाईहरू कहीँ जानको लागि बसमा त चढ्नुभयो, तर त्यो बसले तपाईहरूलाई गन्तव्यमा नलगेर आत्माको दुनियाँमा लैजान्छ। हो, यस्तै खालको घटना रहेको छ आजको एपिसोडमा। हेलो साथिहरु, म हुँ प्रकाश। आउनुहोस् सुरु गरौँ आजको नयाँ डरलाग्दो एपिसोड। म मेरो गाउँ जान रातको बस चढ्न तयार हुँदै थिएँ। यो दशैंको समय थियो। बस स्ट्यान्डमा मानिसहरू खचपच भरिएको थिए। मेरो टिकट पक्का थियो, तर मेरो मन अनौठो डरले भरिएको थियो। म यो डरलाई बेवास्ता गर्दै बसमा चढेँ। बसभित्र 20-25 जना यात्रुहरू थिए। सबैजना शान्त थिए। बसको चालक र सहचालकले यात्रुहरूलाई लिस्ट चेक गरेपछि गाडी सुरु भयो। बाहिरको अँध्यारोले वातावरणलाई अझ गम्भीर बनाएको थियो। यात्रुहरूमा कोही निदाइसकेका थिए, कोही कानमा इयरफोन लगाएर सङ्गीतमा डुबेको थिए। मैले खिड्कीबाट बाहिर हेर्दै आफ्नो यात्रा सुरु गरेँ। झन्डै एक घन्टापछि बस एक सुनसान ठाउँमा रोकियो। एउटा पातलो अग्लो मानिस बसमा चढ्यो। ऊ निकै गम्भीर देखिन्थ्यो। न त कसैसँग बोल्यो, न त कुनै प्रतिक्रिया नै दियो। सहचालकले उसलाई सिट देखायो र ऊ पछिल्लो सिटमा गएर बस्यो। त्यो मानिस चढेपछि बसभित्रको वातावरण एकाएक गम्भीर भयो। यात्रुहरू चुपचाप र अजीब खालको डरमा मिसिन थाल्यो। त्यो मानिस बेला बेला अगाडि हेर्दै मुस्कुराउन थाल्यो। उसका ती आँखा सबै यात्रुहरूलाई हेर्दै असजिलो महसुस बनाइरहेको थियो। बस सुनसान पहाडको बाटो हुँदै अगाडि बढ्यो। अचानक ड्राइभरले ब्रेक हाने। सबैजना तर्सिए। ड्राइभरले चिच्याउँदै भने,
अगाडि मान्छे देखियो है।
तर हामीले हेर्दा त्यहाँ कोही थिएन। ड्राइभर अलमलमा पर्यो। सहचालकले हामीलाई चुप लाग्न भने र गाडी पुनः अघि बढ्यो। तर केही मिनेटपछि बसको लाइट अचानक निभ्यो। सबैजना तर्सिए। त्यो रहस्यमय मानिसले एक गहिरो स्वरमा भन्यो,
यो यात्रा यहाँसम्म मात्र हो। अब तिमीहरू बीचको सत्य जान्न तयार हौ।
बसको लाइट फेरि बलेपछि हामीले त्यो मानिसलाई आफ्नो ठाउँमा नभएको देख्यौँ। ऊ गायब भएको थियो। यात्रुहरू डरले चिच्याउन थाले। कसैले
म यहाँ बस्न सक्दिनँ है।
भन्दै बस रोक्न आग्रह गरे। ड्राइभरले बस रोकेपछि यात्रुहरू जताततै भाग्न थाले। तर अचम्मको कुरा के भयो भने उनीहरू फर्केर फेरि बसमै आउँथे। हामीहरूले थाहा पायौँ त्यो बाटो सिधा जङ्गलमा जान्थ्यो र त्यहाँ बाटो खोज्ने कोसिस गर्ने सबैजना फेरि त्यही ठाउँमा त्यही बसमा आइपुग्थे। सहचालकले सुनायो, यो बसको रुट प्रेत आत्माको श्रापले ग्रसित छ। 10 वर्ष अघि यही बस दुर्घटनामा ज्यान गुमाएका यात्रुहरूको आत्मा कहिले यो रुटमा भौतारिरहन्छ। सहचालकले भने, यो बस यात्रा कहिले सामान्य हुँदैन। यहाँबाट बाँचेर फर्किनु भनेको भाग्यमानीको कुरा हो। बस फेरि अघि बढ्यो, तर अब सबै यात्रु डरले चुपचाप बसे। अचानक बसको पछिल्लो सिटबाट ठुलो आवाज आयो। सबैले पछाडि हेर्दा त्यो रहस्यमय मानिस फेरि देखियो। फेरि त्यहीँ बसिरहेको थियो। उसले सबै यात्रुहरूलाई हेर्दै भने,
तिमीहरू नियमित यही बसको नियति हौ।
उसको अनुहार डरलाग्दो थियो। सबैजना सहायकको निर्देशनमा खिड्कीबाट बाहिर हाम फाल्न थाले। तर जसले बस छोड्न कोसिस गरे उनीहरू अचम्म पाराले गायब भए। बिस्तारै बस आफूलाई एउटा सुनसान ठाउँमा पुर्यायो। बसभित्र जम्मा दुईजना यात्रु बचेका थियौँ, म र त्यो रहस्यमय मानिस। उसले मेरो हात समाउँदै भन्यो, यो बस मात्र साधारण यात्रा होइन, यो तिमीहरूलाई जीवन र मृत्युलाई नजिकबाट देखाउने माध्यम हो।
जब म होसमा आएँ, म अस्पतालको बेडमा थिएँ। मलाई थाहा भयो त्यो रात बसको प्रेत आत्माको यात्रा हिस्सा थियो। म बाँचेको थिएँ र बाँकी मानिसहरू कहाँ गए अहिलेसम्म कहिल्यै पत्ता लागेन। हजुरहरू, आजको कहानी यति मात्र। कस्तो लाग्यो त आजको कहानी? यदि मन परेमा मेरो यो गोर्खा लाउरे च्यानललाई सब्सक्राइब गरी लाइक एन्ड सेयर पनि गरिदिनु होला। आउने दिनहरूमा यस्तै डरलाग्दो कहानीहरू लिएर आउँदै गर्नेछु। हवस् त, धन्यवाद।